आदरणीय सम्पूर्ण दर्शकहरू, यति बेला तपाईँ लुम्बिनी टेलिभिजन त्यसै गरी तुलसीपुर अपडेटको यो प्रत्यक्ष लाइभमा हुनुहुन्छ र हामी आज जहाँ इलाका प्रशासन कार्यालय तुलसीपुर दाङको यो दृश्य तपाईँलाई देखाउँदैछौँ, जुन भाद्र महिनाको 23 गते भएको जिन्जीको आन्दोलनको सिलसिलामा यति बेला इलाका प्रशासन कार्यालय तुलसीपुर यहाँ आगजनी भएको थियो र यति बेला यहाँ सरसफाइ भइरहेको छ र इलाका प्रशासन कार्यालय तुलसीपुरका सम्पूर्ण कर्मचारीहरू र आफ्नो अफिस समयमा यो जुन जलिरहेको र भवनमा क्षति पुर्याइरहेको यो सबै सामग्रीहरूलाई सरसफाइ गर्ने तयारीमा रहनुभएको छ। र यो इलाका प्रशासन कार्यालयबाट जहाँ जनतालाई नागरिकता त्यसै गरी पासपोर्ट वितरण गरिन्थ्यो र एउटा चाहिँ नागरिकलाई सेवा दिने कामहरू गरिन्थ्यो, आज यहाँ समस्या भइरहेको छ र कहिलेदेखि यो सेवा सुचारू गर्न सकिन्छ गाह्रो छ। यहाँको तपाईँले अस्तव्यस्त यो दृश्य देखिराख्नु भएको छ। हामी सम्पूर्ण यहाँको भित्रको यथार्थ स्थिति के छ र हामी सबै कुराहरू जानकारी दिन्छौँ। तपाईँले यहाँको यो दृश्य हेरिराख्नु भएको छ। यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गरिरहेकै छौँ। तर यहाँ हेर्नुहोस्, सम्पूर्ण कागजहरू त्यसै गरी फर्निचरहरू सामग्रीहरू तोडफोड भएको छ। यहाँ कम्प्युटरहरू फालिएको छ, विभिन्न सामग्रीहरू जलेका सामग्रीहरू यता व्यवस्थापन भइरहेको छ र यो देख्न सक्नुहुन्छ खरानी बन्यो। सारा जनताका चाहिँ यहाँ चाहिँ कागजपत्रहरू खरानी बनेका छन्। कसैका पासपोर्ट होलान्, कसैका नागरिकता होलान्, यहाँ सबै कुराहरू खरानी बनिरहेका छन्। कसैका राष्ट्रिय परिचय पत्रहरू होलान् र यस्तो खालको यो दृश्य तपाईँले यहाँ इलाका प्रशासन कार्यालयको यो देखिराख्नु भएको छ। हामी यहाँको यो सम्पूर्ण स्थिति देखाइरहेका छौँ। पुरै सिसाहरू झ्यालका फुटिएका छन् र यति बेला यहाँ सरसफाइ पनि चलिरहेको छ र यहाँ जहाँ सेवाग्राहीहरू आफ्नो सेवा लिनुहुन्थ्यो र सेवाग्राहीहरू सेवा लिने ठाउँमा यसरी जलाइएको छ र हरेक कोठाहरूमा कुनै पनि सामग्रीहरू यहाँ सुरक्षित रहेको अवस्था छैन, सबै जलाइएको छ। र हामी के आग्रह गर्न चाहन्छौँ, यहाँको सामग्रीहरू तपाईँहरू लिनुभएको छ भने पक्कै पनि तुरन्त फिर्ता गरिदिनु होला, किनभने भोलिका दिनहरूमा तपाईँलाई समस्या पर्न सक्छ। यो सामग्री भनेको जनताको सामग्री हो र चाहिने सामग्री हो र यिनी सरकारी सामग्रीहरू यहाँका यदि कसैले घरमा लिनुभएको छ भने बुझाइदिनु होला। यो यहाँको दृश्य हेर्दाखेरि मन सबैको रोन्छ, सबै सामग्रीहरू जलिरहेको यो अवस्था छ र यहाँ खरानी मात्र बाँकी छ र कुनै पनि यहाँका सामग्रीहरू सुरक्षित रहेको अवस्था छैन। र हामी यति बेला भित्र पस्नै गाह्रो भइरहेको छ, यहाँभित्र पानी पसेको छ र खरानी मात्र छ, हामीलाई अप्ठ्यारो परिस्थिति छ र त्यही पनि यहाँको सम्पूर्ण दृश्यहरू हामी तपाईँलाई देखाउँछौँ र हामीलाई एकदमै गाह्रो अवस्था छ। हाम्रो जुत्ताभित्र यति बेला किला पनि बिजिरहेको छ, सिसा बिजिरहेको छ, तर पनि हामी रिपोर्टिङमा छौँ। र तपाईँ यो इलाका प्रशासन कार्यालय दाङ तुलसीपुर देखिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ आदरणीय दर्शकहरू। र यहाँ अस्तव्यस्त छ र यहाँका इलाका प्रशासन कार्यालयका सम्पूर्ण यति बेला कर्मचारीहरू आफ्नो कोठाहरू सरसफाइ गरिराख्नु भएको छ र हामी यहाँभित्र प्रवेश गर्दैछौँ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ सरसफाइ पछिको अवस्था यो छ अहिले र यहाँ टेबल मात्र एउटा टेबल बचेको छ। यो सरसफाइ पछिको अवस्था हो। हामी यता जान्छौँ, तपाईँ हेर्न सक्नुहुन्छ एकदमै अस्तव्यस्त छ, यहाँ काम भइरहेको छ, यो यहाँ लागिराख्नु भएको छ यो नागरिकता फाँट र यहाँ सबै नागरिकताहरू जनताका नागरिकताहरू पुरै खरानी भएको अवस्था छ। र त्यसै गरी आगो लगाएर यहाँभित्रको दृश्य हेर्न सक्नुहुन्छ, यो पुरै खरानी मात्र छ। यो नागरिकता सबैका नागरिकताहरू यहाँ जलेको यो अवस्था दृश्य तपाईँले देख्नुहुन्छ। अहिले पनि आगो बलिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। आज हामी 27 गते भाद्र 27 गते यो दृश्य देखाइरहेका छौँ। भाद्र महिना 23 गतेको लागेको आगो अहिले पनि निभेको छैन। यहाँ आगोको ज्वाला तपाईँ देख्न सक्नुहुन्छ। सबैका नागरिकताहरू जलेको यो खरानी तपाईँले यो दृश्य देखिराख्नु भएको छ। र यहाँ र यति बेला हामी यहाँका प्रमुखसँग कुराकानी गर्छौँ। हजुर हुनुहुन्छ, हामी इलाका प्रशासन कार्यालयका प्रमुखसँग कुराकानी गर्छौँ। हस्, यति बेला लुम्बिनी टेलिभिजनमा हुनुहुन्छ र दर्शकहरूले हेर्नु भएको छ। यस्तो यो दृश्य देखाउँदा हाम्रो पनि मन रोयो, के भन्नुहुन्छ?
असाध्यै दुःख लागेको छ। यो हाम्रो इलाका प्रशासन कार्यालय तुलसीपुरको सबै चिज डकुमेन्टदेखि लिएर भौतिक संरचना पनि एकदमै क्षति भएको छ। नागरिकता फाँट यो खास गरी प्रतिलिपि फाँट हो, त्यसै गरी उता नागरिकता नयाँ नागरिकता जारी गर्ने फाँट, यो दुईवटै फाँटमा भएका सम्पूर्ण डकुमेन्ट धेरै समय पहिलादेखिका डकुमेन्टहरू सबै जलेर नष्ट भएका छन् भने यो पल्लो साइडमा पासपोर्ट शाखा हो। त्यहाँ हामीले धेरै पासपोर्टहरू पनि चाहिँ जलेको, नष्ट भएको र हराएको छ। त्यो सँगसँगै योभन्दा माथिल्लो तलामा हाम्रो अभिलेखहरू थियो करिब 3वटा कोठामा, त्यो अभिलेख पनि सम्पूर्ण रूपमा नष्ट भएको छ। र भवन हजुरले देखिराख्नु भएको छ, जहाँसम्म लाग्छ अब फेरि पनि अब रिपेयरिङ रेट्रोफिटिङ नगरेसम्म बस्न लायक छैन। झ्यालका सिसाहरू सबै फुटेका छन्, भित्ताहरू एकदमै उद्रिएको अवस्था छ। अवस्था अलिकति गाह्रै नै छ भन्नुपर्छ।
अनि यहाँको कुनै पनि सामग्रीहरू कुनै कोठाको पनि सुरक्षित अवस्था रहेन।
एउटा कोठामा भएको त्यो पुरानो सामग्री मतलब डेस्क बेन्च त्यो भनेको थोत्रो भएको, काम नलाग्ने खालको थियो, त्यो चाहिँ सुरक्षित छ। अरू सबै केही सामग्री चोरी पनि भएको छ, जस्तो गेस्ट रुमको सामान, अनि अर्को एउटा कक्ष, अनि म बस्ने चाहिँ नि रुमको चाहिँ सामानहरू जस्तो टेबल, त्यसको खाट, दराज, भान्सामा भएको सबै थाल कटौरा, यी सब चिजहरू, किचनका सबै सामानहरू चोरी भएको अवस्था छ। कुर्सीहरू कुनै पनि छैन, सबै चोरी भएको अवस्था छ। यति नै भन्न चाहन्छु।
अनि यसरी चोरी लगेको सामग्रीहरू त पक्कै पनि जनताले फिर्ता गर्नु पर्ला, उहाँहरूलाई त चाहिन्न, यो चाहिँ सेवाग्राहीहरूलाई नै चाहिने हो। उहाँहरूलाई के भन्नुहुन्छ वा यदि सुरक्षित राख्नु भएको छ भने तपाईँको भनाइ के छ?
यसको सन्दर्भमा हिजो जिल्ला प्रशासन कार्यालय घोराईबाट पनि सूचना जारी भएको छ। सामान जो जसले लिनुभएको छ सकुशल रूपमा इमान्दारीका साथ चाहिँ फिर्ता गर्नुहुन भनेर नोटिस जारी भएको छ। हामीले पनि त्यो किसिमको नोटिस जारी गरेका छौँ। र यसै टेलिभिजन मार्फत मैले पनि के अनुरोध गर्न चाहन्छु भने यहाँ भएको सामान जुन सामान चाहिँ तपाईँ हामी सबैको सामान हो, जनताको सामान हो, जो जसले लिनुभएको छ इमान्दारीका साथ ल्याएर बुझाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, तपाईँले भने जस्तै हामी पनि आग्रह गर्छौँ आदरणीय जनसमुदायहरू, यो आन्दोलनको सिलसिलामा तपाईँहरूले भुलवश यहाँको सामानहरू लिनुभएको छ भने कृपया फिर्ता गरिदिनु होला, किनभने त्यो जनतालाई चाहिन्छ। हामी यही आग्रह गरिरहेका छौँ। र कहिलेदेखि यो सुचारू हुनसक्छ, केही तपाईँहरूको बैठक बसिरहेछ?
हो, आज मात्रै जिल्ला प्रशासन कार्यालयमा यो कार्यालय प्रमुखको मिटिङ बसेर सकेर मात्रै भर्खरै आएको छु म। जतिसक्दो छिटो हामीले यो कार्यालयलाई सरसफाइ गरेर सेवा प्रवाहलाई सुचारू गर्ने भन्ने चाहिँ निर्णय पनि भएको छ। तथापि अहिले तत्कालै अब सञ्चालन गर्ने अवस्था देखिँदैन, एक दुई दिन त लाग्छ जस्तो लाग्छ मलाई। किन भन्दा यो गर्दा यहाँबाट सेवा प्रवाह गर्ने जुन सामग्री, इक्विपमेन्टहरू, कम्प्युटर, डेस्कटपहरू, धेरै सामग्रीहरू चाहिँ चोरी भएको छ, जलेको छ। त्यो खरिद गर्ने कुराहरू अथवा कुनै कार्यालयबाट दिने कुराहरू छ। जहाँसम्म लाग्छ हामी जति सक्दो छिटोभन्दा छिटो सेवा प्रवाह गर्नेतर्फ चाहिँ लागिरहेका छौँ। त्यो किसिमको समन्वय भएको छ, अन्तर्निकाय समन्वय पनि भएको छ। जिल्ला सुरक्षा समितिले त्यो किसिमको चाहिँ निर्णय गरेको छ। जहाँसम्म लाग्छ छिटै सेवा प्रवाह गर्ने हामी तत्परमा छौँ।
हुन्छ, छिटै सेवा सुचारू भएर जनताले सेवा पाउन् हामी यही आशामा रहेका छौँ। र यो भवनको सम्पूर्ण कोठाहरूको तपाईँ सँगसँगै हामी अवलोकन गर्छौँ।
यहाँ
यहाँ सरसफाइ पनि भइरहेको छ, सबैलाई यो दृश्यहरू पनि देखाइरहन्छौँ। हामी यताबाट जाउँ। यति बेला यो इलाका प्रशासन कार्यालयको दृश्य तपाईँ हेरिराख्नु भएको छ।
आदरणीय दर्शक महानुभाव, यो हाम्रो प्रशासन कोठा शाखा हो। यो प्रशासनिक कार्यक्रमहरूको कामहरू हुने चाहिँ शाखा थियो। जस्तो ठाडो निवेदन लिनेदेखि लिएर प्रशासनिक सिफारिसका कुराहरू यही शाखाबाट हुन्थ्यो। सबै जलेर चाहिँ नष्ट भएको थियो। सिर्फ यही टेबल मात्रै बचेको अवस्था थियो। अहिले सबै हामी स्टाफहरू लागेर यहाँ चाहिँ सरसफाइ गरियो। यहाँ भएका 3वटा कम्प्युटरहरू थियो, त्यो कम्प्युटर पनि चोरेर लिएको अवस्था छ। त्यसै गरी चाहिँ नि यो साइडमा हाम्रो राष्ट्रिय परिचय पत्रको स्टेसन थियो। त्यो स्टेसनमा भएको क्यामेरा, ल्यापटप, स्क्यानर सबै चोरेर लिएको अवस्था छ। केही पनि सामग्री यहाँ छैन भने यो झ्यालहरू फुटेको, तोडफोड गरिएको अवस्था छ।
हजुर, हामी अरू कोठामा जाउँ।
यो हाम्रो राष्ट्रिय परिचय पत्रको दोस्रो चाहिँ स्टेसन हो। यहाँ दुईवटा स्टेसनहरू थिए, त्यसमा दुईवटा क्यामेरा थियो भने दुईवटा कम्प्युटर थियो। त्यसै गरी चाहिँ नि स्क्यानर पनि थियो। ती स्क्यानर क्यामेरा सबै अहिले त हामीले सफा गरेको अवस्था छ। जलेको अवस्था थियो भने जुन इक्विपमेन्टहरू छ, जुन चाहिँ कम्प्युटर, ल्यापटप, त्यस स्क्यानर छ, त्यो चोरेर लिएको अवस्था छ सर। यो चाहिँ हाम्रो पासपोर्ट शाखा। यो पासपोर्टमा 3वटा कम्प्युटर थियो।
हजुर,
त्यो कम्प्युटर सँगसँगै चाहिँ नि स्क्यानर पनि थियो र पासपोर्ट शाखा भएको कारणले क्यामेरा पनि थियो र दुई तिनवटा जति चाहिँ टेबल थियो, दराज थियो। ती सबै दराज टेबल सबै चाहिँ नि केही जलेको अवस्थामा थियो भने केही चोरी भएको अवस्थामा थियो। अनि महत्त्वपूर्ण डकुमेन्ट के थियो त भन्नुहुन्छ भने यहाँ पासपोर्टहरू थियो। करिब 500 भन्दा बढी नै पासपोर्टहरू हामीले वितरण गर्नुपर्ने थियो। भर्खरै चाहिँ नि केन्द्रबाट पठाएको, विभागबाट पठाएको पासपोर्टहरू थियो। त्यो पासपोर्ट केही पासपोर्ट जलेको अवस्थामा थियो भने केही पासपोर्ट यत्र तत्र भएको बाहिरतिर चाहिँ फालिएको अवस्थामा थियो। हामीले केही सङ्कलन गरिराखेका छौँ, केही चाहिँ सुरक्षित रूपमा इलाका प्रहरी कार्यालयमा छ भन्ने मैले सूचना पाएको छु। यो कोठा पनि पूर्ण रूपमा ध्वस्त भएको, पूर्ण रूपमा जलेर नष्ट भएको अवस्था थियो। यो पासपोर्ट शाखा।
हजुर
यो शाखा भनेको शाखा अधिकृत सरको शाखा जनक प्रसाद भण्डारी सर हुनुहुन्छ। उहाँले नागरिकतादेखि लिएर धेरै कुराहरू उहाँले चाहिँ यहाँबाट इस्यु गर्ने काम गर्नुहुन्छ। सेकेन्ड रुम भनेर पनि चिनिन्छ। यो शाखामा कम्प्युटर, डेस्कटप, त्यसपछि लिएर चाहिँ यो दराज र स्लाइड दराज पनि थियो। अरू यहाँ चाहिँ सोफा सेट थियो। यो सोफा सेट चाहिँ चोरेर लिएको अवस्था छ भने दराजहरू देख्न सक्नुहुन्छ यहाँनिर। यो आगो लाग्यो भएर क्षतिग्रस्त भएको छ। यो सँगसँगै यहाँ चाहिँ अन्य महत्त्वपूर्ण डकुमेन्ट पनि थिए, ती डकुमेन्ट जलाएर चाहिँ नष्ट गरिएको छ।
हजुर
त्यसै गरी
हजुर
आदरणीय दर्शक महानुभाव, यो कार्यालय प्रमुखको कार्यकक्ष हो। यो कार्यालयको कार्यकक्षमा अति महत्त्वपूर्ण डकुमेन्टहरू हुने गर्दछन्। धेरै कुराहरू अनुसन्धानदेखि लिएर धेरै महत्त्वपूर्ण डकुमेन्टहरू चाहिँ यो कार्यालयमा, यो कार्यकक्षमा थियो। त्यसमा चाहिँ दुईवटा, एउटा चाहिँ ल्यापटप पनि थियो भने अर्को डेस्कटप थियो, प्रिन्टर थियो, स्क्यानर थियो, त्यो सँगसँगै दराजहरू थिए। अनि सोफा सेट, हामी करिब 5 सेट सोफा सेट राखिएको थियो। ती सोफा सेट सबै चोरेर लिएको अवस्था छ। जलाउन चाहिँ अरू कागजात जलाइयो, तर सोफा सेटहरू, टी टेबलहरू, त्यसपछि यहाँनिर भएको चाहिँ ठुलो राम्रो चाहिँ टेबल, त्यो सबै चोरेर लगेको। यहाँ चाहिँ भएका कागजात मात्रै र सोफा सेटसँग उसमा रहेको म्याट जुन छ त्यो म्याट जलाइएको अवस्था देख्न सक्नुहुन्छ, यहीँ पनि देख्न सक्नुहुन्छ। यो सबै धेरै विषय चाहिँ नि सामग्रीहरू चोरी भएको छ। यो चाहिँ कार्यालय प्रमुख कार्यकक्ष।
हजुर, ठिक छ। हामी यहाँको सम्पूर्ण दृश्यहरू देखाइरहेका छौँ। सम्भवतः तपाईँहरू लागिराख्नु भएको छ, अब केही दिनभित्र सेवा दिने भन्नुभएको छ होइन? त्यस्तो केही आकलन छ कति जति चाहिँ घाटा नोक्सानीहरू छ केही?
हामीले आकलन गर्न सकिरहेको छैनौँ, मुचुल्का भइरहेको छ। हामी जहाँसम्म लाग्छ आज फाइनल मुचुल्का गर्छौँ होला। कति क्षति भयो भन्ने कुरा यकिन गर्नुको लागि हामी अझै पनि चाहिँ एक्सर्साइज हामी चाहिँ हेरिरहेका छौँ। हामीले चाहिँ फार्म्सबाट पनि चाहिँ त्यो सामग्रीहरूको लिस्ट लिइरहेका छौँ र हामी यहाँ फेरि हामीले हिजो मात्रै आएर प्रत्येक कोठामा के कति सामग्री चाहिँ क्षति भयो भनेर एक एक गरेर टिपेर पनि लिस्ट बनाएका छौँ। त्यो आधारमा केही समय लाग्छ होला कति क्षति भयो भन्ने कुरा। हजुरहरूलाई अझ पनि माथिल्लो तलामा हाम्रो महत्त्वपूर्ण डकुमेन्ट भएको चाहिँ नि कार्यकक्षहरू छ, त्यहाँ पनि लिएर चाहिँ के छ तपाईँहरूको टाइम म लिएर चाहिँ
अनि एउटा कुरा मैले सोध्न खोजिरहेको, जस्तै कतिपय अवस्थामा डिजिटल प्रविधिको हिसाबले अहिले कामहरू पनि भइरहेका छन् सरकारी अफिसहरूमा। हजुरको यो इलाका प्रशासनमा पक्कै पनि डिजिटल प्रविधिमा काम भइरहेको हुन्थ्यो थियो र के छ त्यो डिजिटल प्रविधिले गर्दाखेरि केही सुरक्षित भएको अवस्था र काम गर्नलाई सहज छ कि के छ?
एकदम म के कुरामा विश्वास लिन चाहन्छु भने जहाँसम्म लाग्छ हाम्रो जुन नागरिकताको कुरा छ, नागरिकतामा चाहिँ एउटा सफ्टवेयर छ CIMS भन्ने, त्यो सफ्टवेयर चाहिँ नि रिकभर भयो भने जहाँसम्म लाग्छ हामीलाई सेवा प्रवाह गर्न सहजै हुन्छ जस्तो लाग्छ। तर यद्यपि जुन म्यानुअल डकुमेन्ट छ, जुन अभिलेख छ, जुन ढड्डाहरू छ, त्यो ढड्डाहरू त अब हामी खोजेर पनि पाउन सक्दैनौँ। तर जुन अहिलेसम्म जारी भएको नागरिकताहरू छ, पहिला जारी भएका नागरिकताहरू, ती सबै चाहिँ हामीले जुन CIMS भन्ने सिस्टम छ त्यो सिस्टममा हामीले पाउन सक्छौँ भन्ने म विश्वास लिन चाहन्छु। जहाँसम्म लाग्छ त्यो चाहिँ केही भएको छैन, किन भन्दा केन्द्रबाट चल्ने सरोवर हो। त्यो चाहिँ रिकभर हुने बित्तिकै हामीले सेवा प्रवाह गर्नेमा चाहिँ समस्या नहोला जस्तो लाग्छ। प्लस अर्को पनि राष्ट्रिय परिचय पत्र छ, त्यो पनि राष्ट्रिय परिचय पत्र पनि केन्द्रीय सरोवर भएको कारणले त्यसलाई पनि हामीले रिकभर गऱ्यौँ भने जहाँसम्म लाग्छ छिटै सेवा प्रवाह गर्न सहज पनि हुन्छ र पासपोर्टको हकमा पनि त्यही नै हो। तर जुन पासपोर्ट प्रिन्ट भएर यहाँ आइसकेका छन् ती पासपोर्ट पाउन सकिँदैन। अब चाहिँ के हो त भने नयाँ सिस्टम अथवा कुन प्रविधिबाट हुन्छ, कुन प्रक्रियाबाट हुन्छ, त्यो विभागले चाहिँ निर्देशन गर्ला। जुन हराएका छन्, जलिएका छन्, ती पासपोर्ट चाहिँ अहिले चाहिँ प्राप्त गर्न सक्ने अवस्था छैन। अरू जहाँसम्म लाग्छ सेवा प्रवाहको सम्बन्धमा, अभिलेखको सन्दर्भमा हामीलाई सबै कुराहरू डिजिटाइजेसन भएको कारणले पनि अलिकति सहज हुन्छ कि भन्ने म चाहिँ आकलन गर्न चाहन्छु।
हस्, दर्शकहरू, यति बेला हामी इलाका प्रशासन कार्यालयमा छौँ। आज हामीसँग इलाका प्रशासन कार्यालयका प्रमुख हुनुहुन्छ, उहाँबाटै हामी परिचयबाट सुरु गर्छौँ। हजुरको शुभ नाम?
सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम महेश कुमार गुरुङ, इलाका प्रशासन कार्यालय तुलसीपुरको प्रमुख अर्थात् नेपाल सरकारको उपसचिव।
अहिले हामी इलाका प्रशासनको यो जुन क्षति विदेश यो चाहिँ क्षति भएको ठाउँमा प्रत्यक्ष तपाईँसँग कुराकानी गरिरहेका छौँ र यो दृश्य हेर्दाखेरि लाग्छ यो निर्माण कार्य सम्पन्न गरेर सेवा दिनलाई धेरै गाह्रो छ होइन। यहाँ त्यस्तो महत्त्वपूर्ण के डकुमेन्टहरू थियो? यहाँ पुरै तपाईँको चाहिँ खरानी मात्रै छ, यसको बारेमा अलिकति जानकारी।
एकदमै धन्यवाद। यो इलाका प्रशासन कार्यालय तुलसीपुर स्थापना भएदेखि करिब 1951देखि 2051, सरी 2051 सालदेखि स्थापना भएको जस्तो लाग्छ।
हजुर
त्यो सालदेखिको हालसम्मको जुन डकुमेन्ट छ त्यो डकुमेन्ट सबै यही रुममा थियो।
हजुर
त्यो भनेको अनुसूचीहरू, विभिन्न किसिमका महत्त्वपूर्ण डकुमेन्टहरू, सपोर्टिङ डकुमेन्टहरू पनि थियो। यही शाखामा हामीले चाहिँ व्यवस्थित तरिकाले राखेका थियौँ। यो कार्यालयको क्षति हुने अन्तर्गत यो कोठा, यो शाखा धेरै महत्त्वपूर्ण, धेरै सेन्सिटिभ शाखा थियो। जहाँसम्म लाग्छ सम्पूर्ण डकुमेन्टहरू चाहिँ नि नष्ट भएको अवस्था छ, कुनै पनि डकुमेन्ट बाँकी रहेको छैन।
हजुर। आदरणीय दर्शकहरू, तपाईँ यो हेर्न सक्नुहुन्छ, यहाँको सबै यो जलेर नष्ट भएको छ, यहाँ खरानी मात्र देख्न सक्नुहुन्छ र यहाँ महत्त्वपूर्ण सामग्रीहरू जलेको भन्ने यहाँका हाम्रा प्रमुखजीले हामीलाई जानकारी दिइसक्नु भएको छ। र यस्तो खरानीको यति बाक्लो तपाईँको यो ढिक्का मात्र छ यहाँ हेर्नुहोस् भनेपछि यहाँ कति महत्त्वपूर्ण डकुमेन्टहरू थियो होला यो तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ हामी अरू के के हेर्छौँ, यहाँ चाहिँ के के देख्न सक्छौँ?
यो सँगसँगै यो पनि महत्त्वपूर्ण चाहिँ अभिलेख भएको चाहिँ कोठा हो।
हजुर
यसमा पनि अब जुन अभिलेखहरू छ त्यो अभिलेखको सँगसँगै अरू भौतिक चाहिँ सामग्रीहरू जस्तो डेस्क, दराज, बेन्चहरू राखिएको थियो।
हजुर हजुर
त्यो पनि कुनै पनि चिजहरू चाहिँ बाँकी रहेको छैन, सबै नष्ट भएको छ।
हजुर।
यो पनि महत्त्वपूर्ण अभिलेख शाखाको रूपमा रहन्छ। म भन्दै गर्दाखेरि असाध्यै दुःख लागेको छ। यी डकुमेन्टहरू जुन 30 वर्ष पहिलादेखिको डकुमेन्टहरू यहाँ राखिएको थियो, ती डकुमेन्ट सबै नष्ट भएको देखिन्छ।
त्यसै गरी यहाँ पासपोर्टहरू रहेछ होइन धेरै,
हो, यो पासपोर्ट, यो अभिलेख शाखाको पासपोर्टहरू यसरी चाहिँ फ्याँकिएको छ। जहाँसम्म लाग्छ भन्नुपर्छ यो कोठामा चाहिँ आगो लाउन भ्याइएको अवस्था देखिएन। यो चाहिँ यहाँ भएका सामग्री त दर्शकहरूले हेर्न सक्नुहुन्छ। यहाँ कुर्सीहरू, टेबल, बेन्चहरू छ। यो शाखा, यो कोठामा भएको सामग्री कुनै क्षति भएको छैन, तर यो भित्र रहेका जुन यो पासपोर्टहरू हामीले चाहिँ सुरक्षित तरिकाले राखेका थियौँ, ती पासपोर्टहरू चाहिँ निकालेर बाहिर चाहिँ यत्रतत्र फालेको अवस्था छ। त्यसै गरी यो अर्को शाखा, यो कोठा पनि अभिलेख राख्नको लागि चाहिँ नि तयार गरिएको कोठा थियो। हजुर दर्शकहरू देख्न सक्नुहुन्छ, यहाँ पनि पुरै कुनै पनि सामानहरू चाहिँ नि बाँकी छैन, सबै नष्ट भएको छ, जलेर चाहिँ सबै चाहिँ सखाप भएको छ। त्यसै गरी यो हाम्रो लेखा शाखा, दर्शकहरूलाई देखाउन चाहन्छु, यो हाम्रो लेखा शाखा हो, एकाउन्टिङ सिस्टम। यहाँ लेखा शाखामा भएको डकुमेन्ट हेर्नुहुन्छ, यत्रतत्र भएको त्यो पुरानो आलेको अडिट रिपोर्टदेखि लिएर धेरै धेरै महत्त्वपूर्ण चाहिँ डकुमेन्टहरू, भाउचरहरू चाहिँ यत्रतत्र भएको र केही आगो लगाइएको छ। दर्शक हेर्नुहुन्छ, यो हामीले चाहिँ तालचा लगाएर चाहिँ बन्द गरेका थियौँ। यहाँभित्र भएका महत्त्वपूर्ण डकुमेन्टहरू पनि जलेर चाहिँ नष्ट भएको छ। यहाँ भएको चाहिँ कम्प्युटर, दुई सेट कम्प्युटर थियो, यो कम्प्युटर चोरी भएर चाहिँ लिएको, चोरी गरेको देखिन्छ। यहाँ सोफा सेट पनि थियो दर्शकहरू, सोफा सेट एउटा मात्रै बाँकी छ, यहाँ एउटा सोफा सेट चाहिँ नि चोरी गरेर लगेको देखिन्छ।
भनेपछि यहाँ धेरै सामानहरू चोरी गरेर पनि लगेको, हराएको देखियो।
एकदमै एकदमै यहाँ हाम्रो चाहिँ जो वरिपरिको हाम्रो चाहिँ स्थानीय बासिन्दाहरू हुन्छ, उहाँहरूले चोरी गरेको र चोरी गरेर लग्दै गरेको उहाँहरूसँग भिडियो पनि छ भन्नुभएको छ। हामी कलेक्सन गरेर राखेका छौँ र देख्ने दर्शकहरूले, देख्ने चाहिँ जुन व्यक्तिहरू हुन्छ उहाँहरूले पनि फलानु फलानु घरमा लगेर चाहिँ राख्नु भएको छ है भन्ने खाले चाहिँ सूचना दिनुभएको छ। जहाँसम्म लाग्छ उहाँहरूलाई फेरि पनि म अनुरोध गर्न के चाहन्छु भने यो सम्पत्ति तपाईँ हामी सबैको सम्पत्ति हो, नेपाली जनताको सम्पत्ति हो। इमान्दारीका साथ जसले लिनुभएको छ त्यो लिएको सामान चाहिँ जति सक्दो छिटो कार्यालयमा चाहिँ नि बुझाइदिनु हुनुको लागि म हार्दिक अपिल गर्दछु, हार्दिक अनुरोध गर्दछु।
आदरणीय दर्शकहरू, यति बेला हामी इलाका प्रशासन कार्यालयको यो दृश्य देखाइरहेका छौँ र इलाका प्रशासन कार्यालयभित्रको यो अवस्था हेर्दाखेरि एकदमै चिन्ताग्रस्त अवस्था छ र यो सुधार गर्नलाई अझै केही दिन लाग्छ, सेवा दिनको लागि केही समय लाग्ने देखिन्छ।
दर्शकहरू यहाँ देख्न सक्नुहुन्छ, हाम्रो यहाँ बाहिर होइन भित्रमा कोठामा रहेको यी महत्त्वपूर्ण डकुमेन्टहरू यत्रतत्र छरेर चाहिँ नि यसरी फालिएको अवस्था। हामी अहिले यसलाई चाहिँ व्यवस्थापन गर्न सबै कर्मचारी लागि परेका छौँ। त्यसै गरी यो शाखामा भएको यो चाहिँ टेबल बेन्चहरू थियो, यो चाहिँ आगो लगाइएको छैन, यहाँ पनि चोरी पनि भएको छैन जस्तो लाग्छ मलाई। यसो हामीले हेरिरहेका छौँ, लिस्ट गरिराखेका छौँ। यो खासै त्यति क्षति भएको देखिँदैन भने यता यो शाखामा यो शाखा खास गरी चाहिँ कहिलेकाहीँ यो शनिबार अथवा कुनै हप्तामा चाहिँ नि सिडिओ साहब प्रमुख जिल्ला अधिकारी आएको बेला यहाँ बस्ने र सेवा प्रवाह गर्नुको लागि चाहिँ स्थापना गरेको थियो। यहाँ पनि सोफा सेट रहेको थियो, दराज रहेको थियो, त्यसै गरी चाहिँ टी टेबल रहेको थियो, यी सबै चिजहरू, एउटा टिभी रहेको थियो, यी सबै चिजहरू चोरी गरेर लगेको देखिन्छ। यसै गरी यो हाम्रो यो गेस्ट रुम, यो गेस्ट रुमको रूपमा राखिएको कोठा दुईवटा गेस्ट रुम छ। यो गेस्ट रुममा बेड थियो, लो बेड थियो, त्यसै गरी दराज थियो, त्यसै गरी चाहिँ सोफा सेटहरू थिए, टी टेबलहरू थिए। देख्नुहुन्छ दर्शकहरू, यहाँ म्याट पनि थियो, यो म्याट पनि चोरेर लगेको देखिन्छ। यी सामानहरू सबै जहाँसम्म लाग्छ जलाइएको छैन, जलाइएको कतै प्रमाण छैन, चोरेर लिएको। र त्यो पनि कहिले त भन्दा 24 गते राति जुन आगो लागि हो, आगो लागि भइसकेपछि 8-9 बजेको टाइममा, 8-9 बजेको टाइमदेखि 2-3 बजे, राति 2-3 बजीसम्म चाहिँ चोरी गरेर लगेको भन्ने चाहिँ हामीले यहाँको दर्शकहरूले पनि भनिराख्नु भएको छ। त्यो किसिमको चाहिँ भिडियो क्लिपहरू प्राप्त गरेका छौँ। जहाँसम्म लाग्छ हिजो बिहानसम्म चाहिँ यहाँ आएर कुर्सीहरू सानसाना चाहिँ टुटफुट सामग्रीहरू पनि लगेको चाहिँ हामीले देखेका थियौँ। तत्कालै हामीले चाहिँ नलिनुहोस् भनेर चाहिँ फेरि फिर्ता लिएको अवस्था पनि थियो। अहिलेसम्म जहाँसम्म लाग्छ हिजो साँझ र अहिले चोरी नभएको अवस्था, यो टाइममा चोरी भएको छैन। अब भोलि पनि के हुन्छ भन्ने चाहिँ भन्न सकिँदैन, किन भन्दा सुरक्षित छैन, सबै चाहिँ झ्याल ढोकाहरू फुटेको अवस्था छ, बाहिर गेट चाहिँ टुटेको अवस्था छ, सुरक्षाकर्मीले पनि गाह्रो भइरहेको छ, कुन ठाउँमा चाहिँ सुरक्षा दिने कुन ठाउँमा नदिने भन्ने पनि गाह्रो भइरहेको छ। एकदमै जटिल अवस्था रहेको छ।